आर्यावलोकितेश्वर करुणामय सेतो मच्छिन्द्रनाथको मन्दिरको पुनर्स्थापना कार्य स्थानीय स्तरबाट हुने भएको छ। विक्रमसम्म 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएको सो मन्दिरको आजभन्दा 6 वर्ष अगाडि पुनर्निर्माण गर्ने जिम्मा लिएको भारतीय राजदूतावासले विविध समस्याका कारण समयमै सम्पन्न गर्न नसकेको जनगुनासोको मध्यनजर गरी अब स्थानीय स्तरबाटै मन्दिरको पुनर्निर्माण गर्न लागेको हो। भूकम्पले क्षति पुर्याएका सांस्कृतिक सम्पदाहरूको संरक्षण तथा पुनर्स्थापनाका लागि नेपालको प्राचीन स्मारक संरक्षण ऐन र पुरातत्व विभागले तोकेको निर्देशिका अनुरूप आर्यावलोकितेश्वर करुणामयको मन्दिर संरक्षण एवं पुनर्स्थापना हुने भनिए पनि तोकिएको समयमा काम नभएपछि स्थानीय स्तरबाटै मन्दिरको पुनर्निर्माण गर्न लागि हो। सो मन्दिरको पुनर्निर्माण गर्ने क्रममा यसको मौलिकता, परम्परागत महत्व, स्थानीय परम्परा, मूल्य र मान्यतालाई ध्यानमा राख्दै प्राचीन सामग्रीहरूको यथाशक्य प्रयोग गरिनेछ। मन्दिरको साजसज्जा तथा काष्ठकला सम्बन्धी काम बिग्रन नदिन विशेष ध्यान पुर्याइनेछ भने यसका परम्परागत कलाको संरक्षण तथा सम्वर्धन गरिनेछ।
यो नेपालको महाभूकम्प 2072 सालको महाभूकम्पपछि भारतीय सरकारले नेपालको सम्पदा क्षेत्रमा पनि केही सहयोग गर्ने भनेर उहाँहरूले सदाशयता देखाउनु भएकोमा अनि यो सेतो मच्छिन्द्रनाथको मन्दिर एक नम्बरमा उहाँले राख्नुभयो। कारण किन भन्दाखेरि सेतो मच्छिन्द्रनाथको मन्दिरको सन्दर्भमा यो गोरखनाथका गुरु मच्छिन्द्रनाथ पनि भनिन्छ। त्यसकारण पनि चाहिने के त भन्दाखेरि यो सम्पदा क्षेत्रमा बनाउँदाखेरि भारतीय सरकारले यो सेतो मच्छिन्द्रनाथलाई एक नम्बरमा राखेको भयो। दोस्रो कारण के त भन्दाखेरि मेरो आफ्नै किसिमले पनि चाहिने भारतीय एम्बेसेडरहरूसँग पनि मेरो चाहिने राम्रो सम्बन्ध यहाँभन्दा पहिला चाहिने रणजित रय भयो, रणजित रहेपछि चाहिने पुरीजी आउनुभयो। अनि त्यहाँपछि यही किसिमले चाहिने उहाँहरूलाई स्कुलिङ गर्दाखेरि यदि तपाईँहरूले काठमाडौँको राजधानीमा सेतो मच्छिन्द्रनाथको मन्दिर यदि तपाईँहरूले बनाउनु भयो भने त्यसको इम्प्याक्ट चाहिने नेपाल र भारतको मैत्री सम्बन्धमा अझ राम्रो सम्बन्ध वृद्धि हुन्छ। त्यसकारण तपाईँहरूले यो मन्दिर बनाउनेमा तपाईँहरूले कोसिस गर्नुभयो भने राम्रै हुन्छ भनेर स्कुलिङ गर्दाखेरि त्यही स्कुलिङको आधारमा यो मन्दिर चाहिने निर्माण गर्ने चाहिने आर्थिक सहयोग उहाँहरूले गर्नुभयो। तर उहाँहरूले आर्थिक सहयोग गर्नुभयो र नेपाल सरकार र चाहिने के त भन्दाखेरि भारतीय सरकारको चाहिने के छ भन्दाखेरि यो त डाइरेक्ट चाहिने हाम पब्लिकलाई त दिन मिल्दैन। अनि यो नेपाल सरकार र भारतको चाहिने यो मेमोमा सम्झौतामा के त भन्दाखेरि अब यो सेतो मच्छिन्द्रनाथ मन्दिर बनाउने भनेर चाहिने सम्झौता भयो। सम्झौता भइसकेपछि अब कति लागत जाने के गर्ने सबै यावत कुराहरू भइसकेपछि त्यसमा चाहिँ सम्झौता भयो। सम्झौता भइसकेपछि नेपाल सरकारले चाहिँ टेन्डर आह्वान गर्नुभयो।
सो मन्दिरको संरक्षण तथा प्रबलीकरणका लागि 2077 साल फागुन 16 गते नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सचिव मणिराम गेलाल, वडा नम्बर 25 का अध्यक्ष नीलकाजी साकी, काठमाडौँ महानगरपालिकाका मेयर उपमेयर लगायतबाट संयुक्त रूपमा शिलान्यास गरिएको थियो। सांस्कृतिक सम्पदा क्षेत्रको पुनर्निर्माणमा भारत सरकारले प्रतिबद्धता जनाएको नेपाली रुपैयाँ 5.8 अर्ब आर्थिक सहयोग अन्तर्गत पुनर्निर्माण हुन लागेको 28 सांस्कृतिक सम्पदा मध्ये यो पहिलो परियोजना हो। सन् 2017 अगस्टमा यी क्षेत्रहरूको पुनर्निर्माण हेतु नेपाल सरकार र भारत सरकारबीच सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। काठमाडौँ उपत्यकाको संरक्षक देवता मानिने र काठमाडौँ सहरको मुटुमा रहेको सेतो मच्छिन्द्रनाथ मन्दिर 10औं शताब्दीमा मल्लयुगमा निर्माण गरिएको जनविश्वास रहेको छ।